फेरि पनि 2000 लगानी गरेर 40,000 रुपियाँ कमाउने मौका आउँदैछ। किनभने धितोपत्र बोर्डले अनुमति दिएको दुई कम्पनीको आइपिओ र एफपिओ आउन बाँकी नै छ, जसमा चाहिँ तपाईँले लगानी गरेर तपाईँलाई आइपिओ एफपिओ पर्नु बित्तिकै 40,000 जति चाहिँ प्रफिट भइ नै हाल्नेछ। त्यो कसरी र यो आइपिओहरू कुन कुन रहेको छ, कहिले आउँदैछ, यसको बारेमा यो भिडियोमा डिटेल्समा जानकारी दिनेछु। ओके, अब छिटो नै आइपिओ खुलाउन लागेको कम्पनी रहेको छ प्योर इनर्जी लिमिटेड। यस कम्पनीलाई धितोपत्र बोर्डले अनुमति दिएर पनि पहिलो चरणको आइपिओ खुलाइसकेको छ। पहिलो चरणमा वैदेशिक क्षेत्रको लागि 1,40,000 किता सेयर निष्कासन गरिसकेको छ भने त्यसैगरी स्थानीय क्षेत्रको लागि भने 1,60,000 किता सेयर निष्कासन गरिसकेको छ र पहिलो चरणमा खुलेको आइपिओ सकिसकेको छ। अब यसको बाँडफाँड हुनु मात्रै बाँकी रहेको छ। अबको केही दिनमा बाँडफाँड हुनेछ र त्यसको केही दिनपछि चाहिँ यो आइपिओ हामी सबैले जेनरल पब्लिकहरूले चाहिँ भर्न मिल्नेछ। धितोपत्र बोर्डले यस कम्पनीलाई टोटल 16 लाख किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो र प्रति किताको मूल्य भनेको 100 रुपियाँ नै रहेको छ र वैदेशिक क्षेत्र र स्थानीय क्षेत्रको लागि 10-10% छुट्याएर खुलाइ पनि सकेको छ र अब बाँकी रहेको छ जेनरल पब्लिकको लागि खुल्दैछ। तर कहिले खुल्छ, कुन मितिदेखि खुल्छ त्यसको ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ छैन। तर अब यो पहिलो चरणको बाँडफाँड भइसक्नु बित्तिकै अब दोस्रो चरणको सुरु हुन्छ। लगभग अबको 10-15 दिनपछि चाहिँ यो आइपिओ सर्वसाधारणको लागि चाहिँ खुल्नेछ। अफिसियल डेट एनाउन्स गर्नु बित्तिकै सबैभन्दा पहिला अपडेट म तपाईँहरूलाई दिइहाल्नेछु। त्यसको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला। र धितोपत्र बोर्डले अनुमति दिइसकेको अर्को कम्पनी रहेको छ विन नेपाल लघुवित्त। यसको चाहिँ आइपिओ होइन एफपिओ हो, किनभने यो कम्पनीको आइपिओ पहिला आइसकेर नेप्सेमा कारोबार भइरहेको छ। अहिलेको करेन्ट प्राइस हेर्नुहुन्छ भने पनि 3100ले कारोबार भइरहेको छ प्रति किताको। र यदि तपाईँहरूलाई यो आइपिओ 10 किता पऱ्यो भने 31,000 सुरुमै फाइदा हुन्छ र प्योर इनर्जी लिमिटेडले पनि राम्रै फाइदा दिनेछ र दुईटा मिसाउँदाखेरि लगभग 40,000 चाहिँ तपाईँहरूले यो दुई आइपिओबाट फाइदा कमाउन सक्नुहुनेछ। धितोपत्र बोर्डले यस कम्पनीलाई 51,292.5 किता सेयर निष्कासन गर्ने अनुमति दिइसकेको छ। तर अनुमति दिइसकेको यत्रो टाइम बित्दा पनि अहिलेसम्म पनि कहिलेदेखि चाहिँ यो एफपिओ खुल्छ त्यसको मिति तोकिसकेको छैन। तर अबको केही दिनमा चाहिँ यो एफपिओ कहिलेदेखि खुल्छ भनेर एनाउन्स गर्नेछ। त्यसको अपडेटहरू म तपाईँहरूलाई दिँदै जाने नै छु। र यो एफपिओमा तपाईँले चाहिँ 100 रुपियाँ प्रति किताको दरले भर्न मिल्नेछ। नेप्सेमा कारोबार भएको छ 3100ले, तर 100 रुपियाँमा तपाईँले पाइराख्नु भएको छ यो एफपिओ भर्नको लागि। एफपिओ त यो थोरैजनालाई पर्छ र पनि यदि पऱ्यो भने चाहिँ 100 रुपियाँमा भर्नुभएको 3100 प्रति किताले बेच्न पाउनुहुनेछ। यानि कि अहिलेको प्राइस अनुसारले अब त्यति बेला बढ्यो भने त्योभन्दा धेरैमा पनि यो बेच्न सक्नुभयो, घट्यो भने अब थोरैमा पनि बेच्न सक्नुभयो, तर त्यस्तो धेरै घट्दैन। जब यो धितोपत्र बोर्डले यस कम्पनीलाई एफपिओ जारी गर्ने अनुमति दिएको थियो त्यसको केही दिनमै यो एफपिओको प्राइस भनेको प्रति किताको 4000सम्म पुगिसकेको थियो, तर अहिले घटेर 3100मा आएको छ। सो त्यति बेला 4000 पुग्यो भने 40,000 सुरुमै एउटै कम्पनी एउटै एफपिओबाट पनि फाइदा भयो। त्यसैले कमाउने मौका एकदमै राम्रो छ। एउटा एफपिओ पऱ्यो भने 30,000 40,000 कमिहाल्यो तपाईँहरूको। सो यो एफपिओ कहिले खुल्छ त्यसको म तपाईँहरूलाई अपडेटहरू दिँदै जाने नै छु र अपडेटहरू एकदम फास्ट पाउनको लागि हामीलाई मनी कुरालाई फलो गर्दै गर्नुहोला।